दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। जेनजीको जाँचबुझ समितिको प्रतिवेदन बाहिर आएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई पर्यो अप्ठ्यारो। जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदनमा के छ पूर्णपाठ, यसको पुरा जानकारी। काङ्ग्रेसको 15औं महाधिवेशन असोजमा। भदौ 23 गतेको सरकारी दमनलाई बालेनले भने आतंकवादीको शैली। बालेन शाहले किन त्यस्तो भने त? प्रधान सेनापतिको बयान। भदौ 22मा नै आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो, तर प्रधानमन्त्रीले मान्नु र टेर्नु भएन। 3 दिनसम्म उच्च पदस्थको लगातार शपथ, शुक्रबार प्रधानमन्त्री चयन। जेनजी आन्दोलनमा ओली लेखक प्रहरी सेनादेखि टिओबी ग्रुपसम्म दोषी को को हुन् त कारबाहीमा पर्ने। आन्दोलन यस्तो छ। जाँचबुझ आयोगको प्रतिवेदनको पूर्णपाठ। कार्की आयोगको प्रतिवेदन लिक हुनु राज्य संयन्त्रको असफलता। रक्षा बमको जिकिर 8 महिनामा सामाजिक विकास कार्यालयको प्रगति 26%। कार्की आयोगको उत्कृष्ट काम गरेको भन्दै 9 जनालाई पुरस्कार गर्न सिफारिस। सिराहा हत्या प्रकरणमा 54 दिन पनि पत्ता लागेन दोषी। 23को आन्दोलनको क्रममा प्रहरीको गोली लागेर 29 जनाको भएको थियो मृत्यु। जम्मा 19 जना किन भनियो त? 54 दिनसम्म पनि पत्ता लागेन सिराहा हत्या प्रकरणको दोषी। कारागारबाट भागेको विषयमा रवि र जेलरले के दिए त बयान, यसको पुरा जानकारी। काठमाडौँको तत्कालीन सिडिओ रिजालको बयान। घुँडामुनि रबरको गोली चलाउने मौखिक आदेश दिएको हो, अन्य गोली चलाउन आदेश दिएको होइन। कार्की आयोगको प्रचण्डको बयान युवाहरूको भावनालाई गलत तत्त्वले प्रयोग गरे। ओलीको बयान प्रहरीलाई गोली चलाउने आदेश प्रधानमन्त्रीले दिँदैन। 23 भदौमा संसद भवन बाहिरको घटनामा कार्की आयोगले औल्याएका त्रुटि यस्ता। देउवाको बयान मेरो निवासमा जलेको पैसा एआई जेनेरेटर हो, सुरक्षा संयन्त्रले आकलन गर्न सक्छ। दर्शकबिन, अब भने पुरा समाचार। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान अगाडि बढाउन सिफारिस गरेपछि केपी शर्मा ओली लगायतका नेता र प्रहरीको हैलाखैला नै भएको छ। गत 23 र 24 गते भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ गर्न बनेको आयोगले तयार पारेको प्रतिवेदन बाहिरिएको छ। सरकारले आधिकारिक रूपमा यो प्रतिवेदन सार्वजनिक गरेको छैन। स्रोत मार्फत जनआस्था साप्ताहिकले अनलाइन खबरलाई उपलब्ध गराएको प्रतिवेदनको पूर्ण अंश हामीले यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। प्रतिवेदनमा तत्कालीन केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको देखिएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरिसकेको छैन। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको अवस्थामा सरकारले सार्वजनिक नभएको भन्दै आलोचना भइरहेको छ, तर अहिले प्रतिवेदन बाहिरिएको छ। उक्त प्रतिवेदनमा प्रधान सेनापति अशोक राज सिग्देलको बयान पनि समावेश गरिएको छ। जाँचबुझ आयोगले लिएको बयानका क्रममा प्रधान सेनापति सिग्देलले भदौ 22 गते नै आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको कुरा भनेका छन्। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। प्रधान सेनापतिको बयान छ। तथापि सो मितिसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकाले विशेष रणनीतिक छलफल हुन सकेको थिएन। उनले भदौ 23 गते संसद भवन क्षेत्रको सुरक्षा अवस्था जटिल बन्दै गएपछि अघिल्लो निर्णय अनुसार अन्य सुरक्षा निकायसँग संयमन गर्दै आवश्यक सुरक्षा तयारी गर्न नेपाली सेनालाई निर्देशन दिएको पनि बताएका छन्। स्थानीय प्रशासनको अनुरोधमा कर्फ्यू कार्यान्वयनका लागि तयार रहन मातातलाई सचेत गराएका थिए, तर उक्त दिन नेपाली सेना परिचालन नभएको र गृह मन्त्रालयको नेतृत्वमा सुरक्षा व्यवस्था कार्यान्वयन भएको थियो उनले भनेका छन्। म 2043 साल फागुन 3 गते नेपाली सेनामा प्रवेश गरी 2081 भदौ 24 गतेदेखि प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै आएको छु। राष्ट्रिय सुरक्षा परिषदको सदस्यको हैसियतमा भदौ 23 र 24 गते 2082मा जेनजेड युवा पुस्ताद्वारा गरिएको प्रदर्शनको क्रममा उत्पन्न जटिल र विषम परिस्थितिमा मैले संविधान र कानुनको मर्म अनुसार आफ्नो दायित्व निर्वाह गरेको छु। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। तथापि सो मितिसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकाले विशेष रणनीतिमा छलफल हुन सकेन उनले बताएका छन्। भदौ 23 गते संसद भवन क्षेत्रको सुरक्षा अवस्था जटिल बन्दै गएपछि अघिल्लो निर्णय अनुसार अन्य सुरक्षा निकायसँग संयमन गर्दै आवश्यक सुरक्षा तयारी गर्न निर्देशन दिएको थिएँ र स्थानीय प्रशासनको अनुरोधमा कर्फ्यू कार्यान्वयनका लागि तयार रहन मातहतलाई सचेत गराएको थिएँ। उक्त दिन नेपाली सेना परिचालन नभएको र गृह मन्त्रालयको नेतृत्वमा सुरक्षा व्यवस्था कार्यान्वयन भएको थियो, उनले बताएका छन्। त्यस्तै आजदेखि उच्च पदस्थहरूको शपथ लगातार 3 दिनसम्म हुँदैछ। अन्तरिम सरकारले फागुन 21मा निर्वाचन सम्पन्न गराइसकेपछि मत परिणाम अनुसार अब नयाँ सरकार गठन हुँदैछ र त्यो बाहेक सांसद र उच्च पदस्थहरू पनि नियुक्त हुने हुँदा उनीहरूको शपथ लगातार 3 दिन हुने कार्यतालिकाको सार्वजनिक भएका छन्। सर्वप्रथम संसदमा निर्वाचित 275 जना मध्ये काङ्ग्रेस सांसद अरुण सिंह केसीले आज ज्येष्ठ सदस्यको रूपमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत शपथ ग्रहण गरी उनलाई बिहान 11:15 बजे शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ गराइयो। यस्तै गरी भोलि अर्थात् बिहिबार भने केसी आफैले ज्येष्ठ सदस्यहरूको हैसियतमा अन्य 274 सांसदलाई शपथ गराउँदैछन्। कार्यतालिकाका अनुसार केसीबाट चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित पुतली बगैँचामा निमित्त बहुउद्देश्य हलमा अन्य सांसदको पद तथा गोपनीयताको शपथ लिँदैछन्। यस्तै सांसदहरूको शपथ सकिएपछि शुक्रबार राजसभा संसदीय दलका नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने भएका छन्। संविधानको धारा 76मा प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था उल्लेख छ, जुन उपधारा 1मा संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने उल्लेख छ। त्यही धारा अनुसार संसदहरूको शपथपछि बालेन प्रधानमन्त्रीमा नियुक्ति हुने बताइएको छ। बालेनले शुक्रबार प्रधानमन्त्रीको नियुक्त भए लगत्तै एकैपटक पुनः मन्त्री परिषद गठन गर्नेछ। सम्भवतः बालेन सरकारमा जम्मा 18 सदस्यीय मन्त्रीमण्डल हुने जनाएको छ। यथापि बालेन र रवि बीच कति मन्त्रालय राख्ने भन्ने विषयमा सहमति जुट्न नसकेको जनाइएको छ। मन्त्रीमण्डल सदस्यको विषयमा बालेनले 16 मन्त्रालय राख्ने अडानमा छन्, तर रविले भने 18सम्म बनाउनु पर्ने तर्क सारेको बताइन्छ। विगतमा संसदको शपथ अघि नै प्रधानमन्त्रीको शपथ लिने प्रचलन थियो, तर यो पटक बालेनले त्यो चलनलाई तोडेका छन्। उनी पहिलो संसदको शपथ र अनि मात्र प्रधानमन्त्रीको शपथ हुने तयारी भएको छ। यस्तै कुन कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा राष्ट्रभित्र व्यापक छलफल भइरहेको छ। पछिल्लो दावी अनुसार गृहमन्त्रीमा डिपी अर्याल, सुनिल लम्साल, स्वास्थ्यमा लेखजङ थापा, तोसीमा कार्की मध्ये एकजना र परराष्ट्रमा शिशिर खनाल पक्का जस्तै भएका छन्। यता कानुन मन्त्रीमा सोभिता गौतमको नाम चर्चामा छ। यस्तो इन्दिरा राणा मगरलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा पनि अगाडि बढाइने सम्भावना देखिएको छ। राष्ट्रभित्र सभामुखका लागि विभिन्न नाम चर्चामा छन्, जसमा पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा छ। उनी पत्रकारिता हुँदा पनि रवि निकट रहेर काम गर्दै आएका पात्र हुन्। उनी हाल सम्पन्न निर्वाचनमा कञ्चनपुर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यस्तै पार्टी सहप्रवक्ता प्रतिभा रावलको नाम पनि सभामुखको चर्चामा रहेको छ। समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत रहेको काम गरेकी नेत्री हुन्। उनको पृष्ठभूमि पनि पत्रकारितामै जोडिन्छ। यस्तै पूर्व सञ्चार मन्त्री जगदीश खरेलको नाम पनि सभामुखको लागि चर्चामा छ। खरेल ललितपुर 2बाट प्रत्यक्ष निर्वाचित सांसद रहेका छन्। राजसभाले मन्त्री छनौट र सभामुख चयनका लागि भित्री रूपमा गहन छलफल गरिरहँदा केही व्यक्तिहरूको नाम दावी गरिए पनि अन्तिम निर्णय भने राजसभाको हातमै रहनेछ। तर जे जसो राजसभा नयाँ सरकार गठनपछि नयाँ र परिष्कृत ढङ्गले अगाडि बढ्ने तयारीमा लागेको देखिएको छ। त्यस्तै जेनजी प्रदर्शन बारेमा जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनले विभिन्न व्यक्तिहरूलाई कारबाहीमा सिफारिस गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित आयोगले आयोगको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि सुरक्षा निकायका उच्च अधिकारीहरूलाई दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको जनाइएको छ। भदौ 23 र 24 गते संसद भवन नयाँ बानेश्वर क्षेत्रमा भएको जेनजी युवाहरूको समूहको आन्दोलनको क्रममा भएको मानवीय क्षति र सुरक्षा कमजोरीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई फौजदारी लापरवाही र जिम्मेवारीबाट पन्सिएको भन्दै दोषी ठहर गरेको छ। 4 घण्टासम्म गोली चल्दा पनि स्थिति नियन्त्रणमा लिन पहल नगरेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख छ। आयोगले ओली र लेखकसहित तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई घटनाको मुख्य जिम्मेवारी मान्दै मुलुकी अपराध संहिता बमोजिम लापरवाही पूर्ण कार्यमा कारवाही गर्न सिफारिस गरेको छ। गोकर्णमणि दुवारी तत्कालीन गृह सचिव, राजु अर्याल तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक, हुतराज थापा तत्कालीन प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, छविलाल रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकारी पर्जिय काठमाडौँलाई कारवाहीको सिफारिस गरेको छ। सिद्धिविक्रम शाह प्रहरी अतिरिक्त महानिरीक्षक कार्य विभाग प्रमुख, ओम प्रकाश राणा प्रहरी नायक महानिरीक्षक तत्कालीन कार्यवाहक प्रमुख रानी पोखरी, विश्व अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक तत्कालीन प्रमुख काठमाडौँ परिसर प्रहरी, दीप शमशेर जबरा प्रहरी वरिष्ठ उपरीक्षक रानी पोखरी, ऋषिराम कणेल प्रहरी उपरीक्षक विशेष कार्यदल, दानबहादुर कार्की प्रहरी अतिरिक्त महानिरीक्षक हतियार सुरक्षामा ध्यान नपुर्याएको र सरुवाको विषयमा पनि उनलाई कारवाहीको सिफारिस गरिएको छ। कारवाही सिफारिस सशस्त्र प्रहरी बलका अधिकारी।
नारायणदत्त पौडेल महानिरीक्षक, तत्कालीन अपरेसन कमान्डर सुरेश कुमार श्रेष्ठ सशस्त्र प्रहरी नायक महानिरीक्षक, बहिनीपति जीवन केसी सशस्त्र प्रहरी उपरीक्षक विपद उद्धार र कारवाही सिफारिस गरेका अनुसन्धान विभाग कृष्ण प्रसाद खनाल सहनिर्देशक उपत्यका अभियान महाशाखा, रेवन कुमार गक्षेदार सह अनुसन्धान निर्देशक काठमाडौँ जिल्ला प्रमुख। कारवाही सिफारिस गरेका नेपाली सेनाका अधिकारीहरू मनोज वैदवार सहायक रथी राष्ट्रपति भवन शीतल निवास सुरक्षा टोली प्रमुख, दिवाकर खड्का प्रमुख सेनानी प्रधानमन्त्री निवास बालुवाटार सुरक्षा टोली प्रमुख, गणेश खड्का प्रमुख सेनानी सिंहदरबार सचिवालय सुरक्षा टोली प्रमुख, सन्तोष डुङ्गेल सेनानी संसद भवन बानेश्वर क्षेत्र सुरक्षा टोली प्रमुख। अन्य समूह कारवाहीको सिफारिसमा टिओबी ग्रुप भिडलाई उस्काउने र शान्ति भङ्ग गर्ने कार्यमा संलग्न भनिएको मोटरसाइकलमा आएका व्यक्तिहरूलाई फौजदारी सहितको दफा 35 अनुसार छानबिन गर्न सिफारिस गरिएको छ। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगले उत्कृष्ट काम गरेको भन्दै 9 जनालाई पुरस्कृत गर्ने सिफारिस गरेको छ, जसमा मान पदवी नगद पुरस्कार बढुवासम्म गर्न आयोगले सिफारिस गरेको छ। आयोगले रहे गरेका काम गरेको महासचिव प्रकाश पौडेल, उपसचिव कमल पाण्डे, कम्प्युटर अपरेटर ज्ञानु थापालाई पुरस्कृत गर्न सिफारिस गरिएको छ। यस्तै गरी आयोगमा रहेर काम गरेका DSP Vishnuprasad Soti, DSP Mukesh Kumar Tiwari, inspector Gajendra रावललाई पनि पुरस्कृत गर्न सिफारिस गरिएको छ। त्यस्तै हवलदार जयकृष्ण प्रसाद कुर्मी, सहायक हवलदार नवराज नेपाली, सहायक हवलदार हरिप्रसाद जोशीलाई पनि एक तह बढुवा गर्न सिफारिस गरेको जनाइएको छ। शेरबहादुर देउवाले भदौ 23 र 24 को घटनालाई नितान्त षड्यन्त्रपूर्वक भएको दावी गरेका छन्। जेनजी घटना सम्बन्धी जाँच आयोगलाई दिएको बयानमा उनले ती दिनको घटनामा कसको संलग्नता छ भन्ने थाहा नभएको स्पष्ट पारेका छन्। देउवाका अनुसार यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा भएन। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाटको सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का तयार पारेको छ, तर कारवाहीको जानकारी मसँग छैन। मैले राजनीतिक हस्तक्षेप वा पक्षपात गरेको छैन र प्रहरीले घटनाको सही आकलन गर्न नसकेको विषय राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत छैन। उनले घटनाका दिनबारे विस्तृत विवरण सहित दिएका छन्। भदौ 23 गते बुढा नीलकण्ठ वार्ड नम्बर 2 बासुकी मार्ग स्थित निवासमा र बेलुका बालुवाटारमा सामाजिक सञ्जाल माथिको प्रतिबन्ध हटाउन आग्रह गरेको उनले बताए। औपचारिक बैठकमा सहभागी नभएको पनि उनले स्पष्ट पारेका छन्। भदौ 24 गते बिहान 10 बजे आफ्नो निवासमा प्रदर्शनकारी भेला भएको सुरक्षाकर्मीले रोक्ने प्रयास गर्दा केही हातपात भएको र केही जेनजी युवाहरूले सहयोग गरेको उनले बताए। हामी राति करिब 22 बजे सुरक्षित स्थानमा पुगेका थियौँ उनले बताएका छन्। साथै देउवाले आफ्नो निवासमा ठूलो रकम नभएको स्पष्ट पारेका छन्। नेपाल प्रहरीले वडा अध्यक्षको रोबरमा गरेको मुचुल्कामा भेटिएको रकम ठूलो परिणाममा थिएन, सामाजिक सञ्जालमा फैलिएको विवरण एआई जेनेरेटर हुन सक्दछ उनले उल्लेख गरेका छन्। त्यस्तै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि थुनाबाट निस्किए। भदौ 24 गते प्रदर्शन उग्र बनिरहेको बेला लामिछाने ललितपुर स्थित नखु कारागारबाट जबरजस्ती निस्किएसँगै देशका अन्य कारागारमा पनि कैदी तथा थुनुवाहरू निस्किए। दिल्ली बजार स्थित कारागारबाट भाग्न खोजेको कैदीबन्दीलाई त सेनाले गोली चलाएर रोक्यो। त्यति बेला देशभरका कारागारबाट करिब 14,000 कैदीबन्दी फरार भएको सरकारी भनाइरहेको छ। तीमध्ये धेरै अहिले पनि फरार अवस्थामा छन्। लामिछाने नखु कारागारबाट निस्किएको विषयमा जेनजी आन्दोलनबाट जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले लामिछाने र तत्कालीन नखु कारागार प्रमुख जेलर सत्यराम जोशीसँग बयान लिएको थियो। आयोगले 1000 पृष्ठको प्रतिवेदन अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई बुझाए पनि कार्कीले त्यो प्रतिवेदन सार्वजनिक गरेकी छैनन्। जनस्था साप्ताहिकको अनलाइन संस्करणमा यो प्रतिवेदनका विवरणहरू सार्वजनिक गरिएका छन्।